Good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने पक्कै पनि गर्न नभुल्नु होला है त। सो म चाहिँ एकदमै लामो समय पश्चात काममा निस्किसकेको छु। फर्स्ट राइड पनि लागिसकेको छ अनि फर्स्ट राइड चाहिँ 69 रुपियाँको लागेको छ भनेपछि आज चाहिँ दसैँ सकिए पश्चातै त काम, अनि त्यही नै हो साथीहरू होइन, काममा बल्ल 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 लागेँ। सो त दसैँ पनि मजाले नै मनाइयो, मजाले बिदाई गरियो। तपाईँहरूले के कस्तो मनाउनु भयो, कसरी बिदाई गर्नुभयो, सो त्यो त तपाईँहरूसँगै छ। तर पनि हामीले चाहिँ भव्य अनि सभ्य मनाइयो अनि बिताइयो भनौँ न समय। हजुर, यो नौलिन स्कुलबाट थोरै भित्र छिर्नुपर्ने हो, लेफ्टपट्टि भन्दा पनि माथिबाट आएको हो कि म यो चुनीखेलबाट राइटपट्टि देखाइरहेको छ, राइटपट्टि हो, निस्किराख्नु त्यहाँ गेट बाटोमै। हजुर, म यहाँ के अरे एउटा पोल छ क्या, नौलिनभन्दा थोरै माथि चढेको छु क्या।
बस बस न। 70।
ल फर्स्ट राइड चाहिँ कम्प्लिट भयो साथीहरू, 70 रुपियाँको राइड, 69को राइड थियो। चारजना बिहान बिहानै यार बोक्नु पर्दाको पीडा, आमामामा, दुईवटा बच्चा र एउटा बाउ। ओ my God, भयो। ल
क्युआर दिनु।
हुन्छ हुन्छ दाइ, हजुरले गर्नुभएको हो?
यताबाट नजिक हुन्छ,
हुन्छ, यो त बाटो देखाएन अघि क्या।
त्यो देखाउँदैन। कहिले नेट ह्याङ हुन्छ भन्छ, हिजो नेट ह्याङ भयो भन्दै
चढ्नु न है, चढ्नुहोस् न।
हजुर। मेन रोड निक्लेर जाउँ सजिलो हुन्छ। क्याफे नम्बर होइन?
हो, मलाई 5 दिनुहोस् न है, 5 रुपियाँ दिनु न है।
हजुर, धन्यवाद।
हस्, ल अर्को राइड पनि कम्प्लिट गरियो साथीहरू। हजुर ठ्याक्कै कहाँनिर हुनुहुन्छ? हजुर ठ्याक्कै लोकेसनमा, यो काठमाडौँ सिटी डेन्टलमा।
ओके हस् हस्
रनवे चाहिँ हो ज्याकेट हुन्छ
मिल्छ। एयरपोर्ट है हुन्छ,
एयरपोर्ट ठ्याक्कै। दाइ यहाँबाट जाँदाखेरि छ नि त्यो मेरो साङ अलिक लानु पऱ्यो कि, साङ भनेको त धुप हुन्छ नि, यता पर पनि पाउँछ कि, त्यहाँबाट किनेर जाउँ न है, हुन्छ है।
अलिक घुम्नुपर्छ होला नि त यताबाट त।
घुम्नु पर्छ भन्दा यता एउटा छ नि दाइ, साङ फेरि धुप चाहिँ यता पाउँदो रहेछ, फेरि यता त पाउँदैन रहेछ, त्यो भएर एकछिन हो किनेर गइहाल्नु।
भयो त
हजुर हजुर भयो। यहाँ कति मिनट पुग्छ एयरपोर्ट?
हजुर।
एयरपोर्ट कति मिनट पुग्छ?
एयरपोर्ट लाग्छ नि आधा घन्टा जति,
अलि पुग्छ होला है।
आधा घन्टा लाग्छ होला। यहीँ झर्नु है।
Thank you.
हुन्छ हस्। ल साथीहरू, यो राइड बल्ल कम्प्लिट भयो है। 200को राइड थियो, 220 त दिनुभयो, लिनै पऱ्यो किनभने तल पनि समय 10 देखि 15 मिनट समथिङ वेट गरियो। त्यसपछि डोमेस्टिक ल्याउनु थिएछ, तल इन्टरनेसनल लगाउनु भएको रहेछ उहाँले आफ्नो ड्रप लोकेसन। अलिकति जे होस् 250 दिँदा पनि फरक उहाँलाई घाटा हुन्थेन सायद, तर दिनु भएन, केही छैन। 220 नै भए पनि त दिनुभयो नि त होइन, राम्रो मनले दिनुभयो, मैले माग्नु परेन। सो त खुसी छौँ, राम्रै छौँ। ल है साथीहरू, ल है
ल तपाईँहरू जानु है त।
भृकुटी चोक है
भिरपिर चोक भने हाम्रो यता होइन कपन।
कपन
अँ कता तपाईँहरू हिँड्दै जाने कि गाडीमा? बिस्तारै जानु है।
हो
कति छ?
134।
150 कटाउनु भयो नि
हुन्छ
कुर्नु पनि।
सर, चेन्जै छैन मसँग त,
त्यति जति चेन्ज छ त्यति दिनु हुन्छ।
यति मात्रै छ।
ए हवस् हुन्छ।
हुन्छ, thank you. हस् हुन्छ।
हस् दाइ, thank you.
लोकेसन चाहिँ कहाँ हानेर यहाँ पर यार, मान्छे त खतम बनाउने भयो। हजुर यो गेटमा आइसकेँ म।
न्यु कोलोनी गेटमा। लोकेसन त तपाईँको पर राख्नुभएको रहेछ है।
चोकमा थियो नि यहीँ अगाडि।
अरे चोकमा त्यही त,
यो ठाउँ भन्यो भने फेरि त्यो लोकेसनमा नदेखाउँदो रहेछ क्या तपाईँको।
यो नआउँदो रहेछ यो।
अँ, त्यही भएर सबै
ए शीतलमा रोक्नुपर्छ।
पैसा चेन्ज छ तपाईँसँग?
कतिको छ?
500।
500को चाहिँ छ कि छैन हौ?
तपाईँको फेरि अर्को चेन्ज दिन पुगेन कि।
छैन नि। हजुरसँग 45 छ?
45 छैन, 50 चाहिँ छ।
50 छ भने 50 नै दिनु न, हुन्छ होला नि होइन? यस्तो हेर्नु त
400
भयो होइन?
हुन्छ। ठ्याक्कै के हो, टाइमिङ मिलाएर आउनुभयो क्या तपाईँ?
तपाईँ हो? हुन्छ, यता लेफ्ट। ओके हुन्छ, हस्।
कसले गरेछ? सञ्जय हो।
गर्न चाहिँ हजुर सञ्जय
ए हो, लाग्छ।
हजुरले गर्नुभएको हो? तपाईँले गर्नुभएको हो? यताबाट निस्किने हो? ल है साथीहरू, म त रुम लागेँ। 12:30 बजी, 12:40 भइसक्यो, तर त्यहाँनिरै गफ गरियो। छुट्टी त 12:30 नबज्दै गरेको, यहाँ गफ गरियो साथी होइन साथीहरू। मैले के कति आम्दानी गरेँ, इन्कम गरेँ त 5 घन्टा काम गरेँ। आज दिउँसो काम गर्न भ्याउँदिनँ, छुट्टै काममा व्यस्त हुन्छु। त्यसकारण अहिले के जे जति कमाएँ म यहाँबाट तपाईँहरूलाई सार्वजनिक गराउनेछु है त साथीहरू। थोरै शीतलमै बसौँ न है।
7:30 बजी म काममा निस्किएको साथीहरू, अनि 12:40 भयो त अहिले। भनेको 12:30 बजी छुट्टी गरेको थिएँ मैले, 12:40 भयो अहिले। अनि मैले कति कमाएँ त है, अहिले पनि काम त चलिरहेको छ। कति कमाएँ, 1219 रुपियाँ मैले अनलाइनमा गरेछु। अनि त्यसपछि सर्भिस चार्ज कति काट्यो हेर्नुपर्छ अहिले। कति 5 घन्टा ट्याक्कै 5 घन्टा काम गरेँ यार, त्योभन्दा बढी 1 मिनट पनि माथि गर्न पाइनँ। कति कमाएँ, 1200-1500 कमाएँ कि। दसैँ पश्चात लामो समयपछि आज थोरै काम गरियो, तर जे होस् फुल टाइम काम गर्न पाइएन। भोलिबाट चाहिँ फुल टाइम हान्ने हो। 500, 1000, 15, 1620, 1620 कमाएछ है साथीहरू, ट्याक्कै 5 घन्टा काम गर्यो। अनि इनड्राइभमा सर्भिस चार्ज हेरौँ है, यतिको सर्भिस चार्ज भनेको 37 रुपियाँ काटेको छ है, 37 सर्भिस चार्ज काटेको छ। अब हिसाब गरौँ है साथीहरू, 1620 माइनस 200 पेट्रोल माइनस 37 रुपियाँ उयो सर्भिस चार्ज, 1383 रुपियाँ कमाएछ है साथीहरू, 1383 रुपियाँ कमाएछ साथीहरू। यसमा मैले 1219 रुपियाँ कमाएकोमा त्यसमा मैले प्लस 300 रुपियाँ चाहिँ अफलाइन गरेको छ है त। एउटा 130को अफलाइन, एउटा 130को, एउटा 170को अफलाइन गरेको छु। बाँकी भनेको तपाईँहरू बुझिहाल्नुभयो, हेरिहाल्नुभयो के कति कमायो भन्ने कुरा होइन साथीहरू। सो त अब धेरै समय पछाडि आज काम गरियो, अनि काम त गरियो तर पनि अब एकदम छोटो समय फुल टाइम काम गर्न पाइएन त्यही समस्याको कारणले गर्दा। अनि म चाहिँ अब रुम आइपुगेँ। अब रुम आइपुगिसकेपछि चाहिँ भ्लगलाई इन्ड गर्नै पर्छ साथीहरू। अब यस्तै यस्तै भ्लग हेर्नको लागि चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्ने गरिराख्नु होला। So bye bye everyone.